त्यो काम गरिरहेको वेबसाइटमा जसरी पोस्टिङ गरेको हो सेम वेमा कन्टेन्टलाई पब्लिस, कन्टेन्टलाई पेस्ट गर्ने हो र त्यहाँबाट एङ्कर टेक्स्ट कुन वर्डमा चाहिँ हामीलाई ब्याकलिङ्क दिनु छ र एङ्कर टेक्स्ट भनेको जुन वर्डलाई हामीले हाइलाइट गरेको छौँ त्यसलाई चाहिँ हामीले एङ्कर टेक्स्ट भन्छौँ। र हाइलाइट गरेको टेक्स्ट के हुनुपर्छ, आइदर हाम्रो focus keyword or LSI keyword. So LSI keyword र फोकस किवर्डबाट चाहिँ हामीले हाम्रो वेबसाइटको कुनै एउटा पोस्ट, पर्टिकुलर पोस्टमा हामीले ब्याकलिङ्क दिन सक्छौँ या होम पेज। होम पेज भनेको इक्जाम्पल ghimalaya.com भन्ने होम पेज भयो। सो त्यसमा होम पेजमा दिन सक्छौँ। अर हामीले कुनै पर्टिकुलर मानौँ four best jungle safari in Nepal, मानौँ मेरो फोकस किवर्ड भनेको जङ्गल सफारी हो भने जङ्गल सफारी किवर्डलाई मैले हाइलाइट गर्छु र त्यसभित्र मैले लिङ्क हाल्छु। र त्यो लिङ्क हाल्दाखेरि मैले कुन लिङ्क हाल्छु त, यो four best jungle safari in Nepal भन्ने वाला आर्टिकलको पर्मालिङ्क। सो आर्टिकलको पर्मालिङ्क या लिङ्क भनेको चाहिँ यो हो है। यो वाला हामीले लिङ्क हाल्यौँ भने पर्टिकुलर पोस्टको लागि हुने भयो र हामीले यो कुरा नराखिकन सिम्पली .com मात्र राख्यौँ भने चाहिँ होम पेजको। हामीले ब्याकलिङ्क दिने बेलामा नर्मली ब्याकलिङ्क दिने भनेको पर्टिकुलर पोस्टलाई नै हो। पर्टिकुलर पोस्टलाई हामीले ब्याकलिङ्क दिने बेला चाहिँ फोकस किवर्डलाई चाहिँ हामीले पर्टिकुलर पोस्ट वाइज कि यो पोस्ट कुन हो, यो पोस्ट कुन हो, मानौँ four best jungle safari in Nepal भन्नेवाला पोस्टमा हामीले ब्याकलिङ्क दिँदैछौँ भने यसको फोकस किवर्ड र एलएसआई किवर्डहरूमा चाहिँ हामीले यो पोस्टमा ब्याकलिङ्क दिने भयो। त्यस्तै गरेर हाम्रो ब्रड टर्म निचलाई हामीले ब्याकलिङ्क दिनु पर्यो भने चाहिँ हाम्रो वेबसाइटको होम पेजलाई चाहिँ ब्याकलिङ्क दिन्छौँ। सो ब्याकलिङ्क दिने बेलामा आइदर एङ्कर टेक्स्ट गरेर ब्याकलिङ्क दिन मिल्यो अर हामीले नेकेड युआरएल अथवा सिम्पली www.ghimalaya.com भनेर या ghimalaya.com/ अनि जे पर्मालिङ्क छ त्यो पर्मालिङ्क हालेर पनि ब्याकलिङ्क दिन मिल्छ। कतिपय ठाउँमा चाहिँ एङ्कर टेक्स्ट हाल्न दिइरहेको हुँदैन र त्यो एङ्कर टेक्स्ट हाल्न नदिने अवस्थामा चाहिँ हामीले के गर्छौँ त, त्यहाँनिर चाहिँ नेकेड युआरएल अथवा सिम्पली यो युआरएललाई हामीले कपी गरेर त्यहाँ पेस्ट गर्छौँ। र नेकेड युआरएल हाल्नुभन्दा चाहिँ राम्रो चाहिँ एङ्कर टेक्स्ट गरिएको देखिन्छ, किनभने लुक्स वाइज हामी हेर्छौँ भने लिङ्क एपियर हुने बेलामा कुनै कन्टेन्ट रिड गर्ने बेला चाहिँ त्यो फ्लुएन्टली जाँदैन। लिङ्क राख्ने भनेको चाहिँ नर्मली एट the and. अब यो मैले किन यो कुरा गर्दैछु भने जब हामीले अब आर्टिकल डाइरेक्टरिजमा ब्याकलिङ्क क्रिएट गर्न खोज्छौँ त्यति बेला हामीलाई मेबी लिङ्क हाल्ने ठाउँ नदिन सक्छ। सो लिङ्क हाल्न नदिएपछि त हामीले त्यहाँ कन्टेन्ट पोस्ट मात्र गरेर त केही फाइदा भएन। हाम्रो मेन पर्पोज नै लिङ्क बिल्डिङ हो। अनि त्यो ठाउँमा के गर्न सकिन्छ त, डाइरेक्टली यसरी यो लिङ्कलाई कपी गरेर लिङ्कलाई पेस्ट गर्न सक्नुहुन्छ। सो जेनरली लिङ्कलाई पेस्ट गर्ने त्यो ठाउँमा भनेको चाहिँ at the end of the paragraph or at the end of the content. Normally last कन्टेन्टमा तपाईँले ध्यान दिनुभएको या याद गर्नुभएको भए हामीले इजाइन आर्टिकलबाट कन्टेन्ट के गरेका थियौँ, कन्टेन्ट लिएर आएका थियौँ। सो इजाइन आर्टिकलबाट कन्टेन्ट लिएर आउँदाखेरि इजाइन आर्टिकलको कन्टेन्ट तपाईँले सरसर्ती हेर्नुभएको भए मात्र पनि तपाईँले देख्नुहुन्थ्यो सबैजनाले के छ त लास्ट लाइनमा आफ्नो लिङ्क दिइरहेको छ। सबैजनाले आफ्नो लास्ट लाइनमा चाहिँ यो मेरो वेबसाइट हो, यसमा भिजिट गर्नु होला भन्ने किसिमले लिङ्क छोडिरहेको थियो। सो हामीले पनि अब आर्टिकल डाइरेक्टरिजमा लिङ्क बिल्डिङ गर्दैछौँ भने सो मेबी त्यति बेला हामीलाई पनि त्यो फर्मुला चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। बिना लिङ्क छोडेर त आउनु हो भने त हामीले हाम्रो लिङ्क बिल्डिङ नै भएन। हामीले कतैतिर पोस्ट गर्नु त्यो वेस्ट अफ टाइम मात्र हुन्छ। सो यहाँ हेर्नुहोस् त आर्टिकल सोर्स भनेर यसरी यो जुन लिङ्क छोड्यो नि, यो इजाइन आर्टिकलकै लिङ्क हो, तर यो खालको लिङ्क छोड्नेलाई चाहिँ नेकेड युआरएल भनिन्छ है। जहाँनिर हामीलाई लिङ्क हाल्न दिँदैन, लिङ्क हाल्न नदिएको ठाउँमा चाहिँ हामीले लिङ्क यसरी हाल्छौँ। यो प्रब्लम मेबी तपाईँहरूले विभिन्न ठाउँमा लिङ्क बिल्डिङ गर्न ट्राई गर्दाखेरि चाहिँ प्रब्लम फेस गर्नुभएको हुनसक्छ। तपाईँले लिङ्क हाल्न खोज्नुभयो तर लिङ्क हाल्ने ठाउँ नै पाउनु भएन। लिङ्क हाल्ने ठाउँ नपाउँदाखेरि चाहिँ नर्मली एउटा हाल्ने ठाउँ भनेको यसरी नेकेड युआरएल। अर्को हाल्ने ठाउँ भनेको, अर्को लिङ्क हाल्ने ठाउँ भनेको चाहिँ प्रोफाइल। जस्तै यो मान्छेले पनि प्रोफाइल बनाएको छ। सो यो प्रोफाइल बनाउँदाखेरि उसले आफ्नो वेबसाइटको लिङ्क हालेको हुन्छ। सो त्यो लिङ्क चाहिँ अथरको नाममा चाहिँ लिङ्क चाहिँ देखाइरहेको हुन्छ। सो मेबी तपाईँले प्रोफाइल क्रिएट गर्दाखेरि लिङ्क हाल्ने ठाउँ आउँछ भने चाहिँ त्यहाँनिर तपाईँले के गर्ने त, तपाईँको वेबसाइटको लिङ्क हालिदिने। ओके, सो यो ठाउँमा चाहिँ लिङ्कमा क्लिक गर्दाखेरि यसको इजाइन आर्टिकलकै यो प्रोफाइल पेजमा चाहिँ जाने रहेछ, तर विभिन्न अरू ठाउँमा चाहिँ लिङ्कमा क्लिक हुने बेलामा तपाईँको वेबसाइटसम्म आउँछ, जसलाई चाहिँ हामी प्रोफाइल ब्याकलिङ्क भन्छौँ है। यदि कुनै ठाउँमा हाम्रो प्रोफाइलभित्र वेबसाइट राख्ने ठाउँ छ र त्यहाँनिर हामीले लिङ्क हाल्छौँ भने त्यो प्रोफाइल ब्याकलिङ्क भयो। र कन्टेन्ट, यसरी कुनै पनि कन्टेन्ट छ, त्यो कन्टेन्टभित्र आइदर एङ्कर टेक्स्ट गरेर ब्याकलिङ्क राखौँ or simply naked URL. So naked URL यसरी लिङ्क हाल्छौँ। सो यो चाहिँ कन्टेक्चुअल ब्याकलिङ्क भयो। सो प्रोफाइल ब्याकलिङ्क भनेको प्रोफाइलमा, प्रोफाइल ब्याकलिङ्क भनेको प्रोफाइलमा र कन्टेन्टभित्रबाट आयो भने चाहिँ त्यो चाहिँ कन्टेक्चुअल ब्याकलिङ्क हुन्छ है। र यो नेकेड युआरएल मैले किन पनि भनिरहेको छु भने कतिजनाले तपाईँले सर्भिसको अर्डर गर्दाखेरि मलाई चाहिँ एङ्कर टेक्स्ट होइन, मलाई नेकेड युआरएल चाहिन्छ पनि भन्न सक्छ। सो नेकेड युआरएल किन माग्छ र एङ्कर टेक्स्ट किन माग्छ? नर्मली सबैभन्दा राम्रो त एङ्कर टेक्स्ट ब्याकलिङ्क भनिन्छ। सो एङ्कर टेक्स्ट ब्याकलिङ्कमा हामीले फोकस किवर्ड या एलएसआई किवर्ड राखेर के गर्न सक्यो त, ब्याकलिङ्क दिन मिल्यो, जसले गर्दाखेरि चाहिँ गुगललाई पनि थाहा हुन्छ कि ओके पर्टिकुलरली यो एङ्कर टेक्स्टमा चाहिँ यो आर्टिकल बनेको, यो भनेको हाम्रो कुनै पनि आर्टिकल है। सो हाम्रो मानौँ कुनै यो आर्टिकल छ, मानौँ यो आर्टिकल भनेको इन्टरनेट बिजनेस भन्ने मेरो फोकस किवर्ड हो। इन्टरनेट बिजनेसको लागि चाहिँ मैले यो आर्टिकलमा मैले एङ्कर टेक्स्ट दिएर ब्याकलिङ्क दिएँ। तर प्र्याक्टिकली हामीले हेर्ने हो भने प्र्याक्टिकली मान्छेले यो एङ्कर टेक्स्ट नै गरेर ब्याकलिङ्क दिएर चलिराख्दैन नि, इन प्र्याक्टिकल है। यो भनौँ न एसइओ वाइज हामीले नसोचिकन इन प्र्याक्टिकल हामीले कसैलाई ब्याकलिङ्क दिनु पर्यो भने हामीले पनि यदि हामीसँग एसइओ नलेज पनि नभएको भए त हामीले त्यो कुनै कन्टेन्टलाई हाइलाइट गरेर त्यसपछि त्यसलाई एङ्कर टेक्स्ट गरेर त्यसभित्र लिङ्क हाल्ने भन्ने कुरा त हाम्रोमा आउँदैन। सो नर्मली हामीले त लिङ्क मात्र कपी पेस्ट गरेर गर्थ्यौँ होला। सो इन प्र्याक्टिकली हेर्दाखेरि चाहिँ यो लिङ्कहरू चाहिँ not only anchor text, anchor टेक्स्टबाट आउँदा एकदमै राम्रो एसइओ वाइज, तर इन प्र्याक्टिकल हेर्ने हो भने ओपन युआरएल पनि युज हुन्छ। र हामीले आफैले एसइओ गर्न खोज्यौँ भने के गर्छौँ त, हामीले सबैतिर एङ्कर टेक्स्ट नै चाहिँ युज गर्छौँ, कतैतिर पनि ओपन या नेकेड युआरएल युज गर्दैनौँ। सो हामीले इभन जानी जानी पनि कतै न कतैतिर हामीले नेकेड युआरएल पनि त्यही भएर छोड्नुपर्छ या ब्याकलिङ्क बनाउनुपर्छ। कुनै ठाउँमा बाध्य भएर त्यहाँ एङ्कर टेक्स्टमा ब्याकलिङ्क राख्न नमिलेर हामीले नेकेड युआरएल राख्छौँ भने कतै कतैतिर तपाईँले जानी जानी पनि के गर्नुहोस् त, नेकेड युआरएल छोड्नुहोस्, जसले गर्दाखेरि तपाईँको नेकेड युआरएल र एङ्कर टेक्स्ट युआरएलको बिचको पनि ब्यालेन्स चाहिँ होस्, या भनौँ एउटा प्र्याक्टिकल्ली आइरहेको ब्याकलिङ्क हो भन्ने फिल होस्, न कि यो मान्छेले आफैले एसइओ गरिरहेको छ या ग्रे ह्याट मेथड युज गरेर ब्याकलिङ्क बनाइरहेको छ भन्ने गुगलले पनि फिल नगरोस्। सो हामीले एङ्कर टेक्स्ट जानी जानी पनि दुई चार ठाउँमा राख्छौँ र एङ्कर टेक्स्ट गरेर पनि राख्छौँ, र एङ्कर टेक्स्ट गर्न नदिने ठाउँमा चाहिँ हामीले के गर्छौँ त, नेकेड युआरएल युज गर्छौँ। ओके, सो यो प्रेस रिलिज कतिजनाले गर्नुभयो या भनौँ वेब 2.0 साइटमा ब्याकलिङ्क कतिजनाले बनाउनु भयो, एकचोटि भन्नुहोस् त। एसाइनमेन्ट कसले गर्नुभयो या के गर्नुभयो, के प्रब्लम आयो?
मैले बनाएँ सर, हजुरले भनेको तिनवटा।
ओके गुड, बन्यो नि, केही प्रब्लम होइन?
वेब टूमा चाहिँ बन्यो त्यो हजुरले त्यो एउटा जुन प्रेस रिलिजमा चाहिँ भएन सर, त्यो कन्फर्मेसनै पठाएन।
ओके,
वेब टूमा तिनवटामा गर्दैछु।
ठिक छ। अर्कोले, अरू कसैले?
सर ब्लगिङमा अर्कोमा नि गरेँ मैले, अर्को के अरे डोमेन बनाएर नि।
Okay, good.
अनि वेक्समा चाहिँ अलिकति त्यो अलिक समस्या भयो जस्तो लाग्यो वेक्समा, अर्कोमा चाहिँ ट्राई गरेको छु।
ओके, विक्समा पनि समस्या छैन है। अलिकति तपाईँले त्यहाँ के के इररहरू भनेको उसले आफैले भनेको कुरा फुलफिलमेन्ट गरेन भने चाहिँ यो भएन त्यो भएन भनेर गाह्रो गर्ने हो। आत्तिनु पर्दैन, उसले किन ओके गरिरहेको छैन भन्ने कुरा नै हामीले ध्यान दिएर हेऱ्यौँ भने सानसानो मिस्टेकहरूको कारणले या सानसानो उसको रिक्वायरमेन्टहरू पुरा नगरेको कारणले चाहिँ हामीलाई उनीहरूले एक्सेप्ट नगरिरहेको या कन्टेन्ट पब्लिस गर्न नदिएको चाहिँ भइरहेको हुन्छ। जस्तै कुनै ठाउँमा प्रोफाइल कम्प्लिट नगरेको भएर, कुनै ठाउँमा इमेल भेरिफाई नगरेको कारणले, कुनै ठाउँमा मेबी क्याप्चा भर्नुपर्छ होला, कुनै ठाउँमा मेबी तपाईँले उसको टर्म एन्ड कन्डिसनमा टिक लाउनु बिर्स्यो भने नदिने। सो एकदम सानसानो कुराहरूको कारणले चाहिँ नदिने हो। तपाईँले अलिकति मेहनत गर्नुभयो या ट्राई गर्नुभयो भने त्यो बुझिन्छ पनि कि किन एक्सेप्ट गरेन भनेर, र त्यसलाई करेक्सन गर्ने बित्तिकै भइहाल्छ। सो तपाईँले एउटा टाइपको मात्र तपाईँसँग ब्याकलिङ भयो, सो अर्को साथीको चारवटा टाइप अफ ब्याकलिङ भयो, तपाईँसँग दुईवटा ब्याकलिङ भयो तर एउटै टाइपको भयो है, तर अर्को साथीसँग चारवटा टाइपको ब्याकलिङ र चारवटा ब्याकलिङ भयो। ओके, अर्को नेक्स्ट कसले गर्नुभएको छ? जी हिमालय।
सर मैले पनि त्यो ब्लग स्पटमा अर्को डोमेन बनाएर दुईटा गरेँ होइन।
ओके अरूमा
मैले अनि त्यसो अरू चाहिँ गरेँ त्यो
ओके, अरूमा पनि गर्नु पऱ्यो है, किन हामीले एक त अहिले ब्याकलिङ जुन हामीले क्रिएट गरेर बनाइराखेका छौँ नि, सेम त्यही एकाउन्टमा हामीले भोलि गएर लिङ्क बिल्डिङ सर्भिसेस दिन्छु भन्दाखेरि त्यही ठाउँमा आएर त हामीले पब्लिस गर्न पाएँ नि।
हजुर सर।
होइन, ब्लग स्पटबाट मात्र ब्याकलिङ दिन्छु भन्नु परेन। सो यस्तै खालको त एटलिस्ट तपाईँले 10 देखि 20वटा डिफ्रेन्ट डिफ्रेन्ट वेब 2.0 साइटमा चाहिँ यो तपाईँको छुट्टै ब्लग बनाउनुहोस् र त्यहाँबाट चाहिँ तपाईँले अनि सर्भिस दिन थाल्नु। भेराइटी अफ ब्याकलिङ पनि हुन्छ र सेम ब्लगहरू या सेम वेब 2.0 साइटहरू तपाईँले लङ टर्म रूपमा तपाईँको यो वेबसाइटको लागि अर्को कुनै नयाँ वेबसाइटहरू तपाईँले बनाउनुहुन्छ भने पनि काम आउँछ। हामीले पिए र डिएको पनि कुरा गरेका थियौँ है। पुरानो वेबसाइट हुने बित्तिकै पिए र डिए हाई हुन्छ। सो हामीले जति पनि अहिले वेब 2.0 साइट बनाउँछौँ र त्यसमा हामीले कन्टेन्टहरू पोस्ट गरेर ब्याकलिङ बनाउँछौँ नि, त्यो वेबसाइट त पुरानो भयो होइन, र त्यो वेबसाइटमा त कन्टेन्ट भयो, कन्टेन्ट एडिसन भयो भने त्यसको पनि पिए र डिए चाहिँ इन्क्रिज हुँदै जान्छ। सो हाई पिए डिएबाट आएको ब्याकलिङ भनेको चाहिँ राम्रो। जति हाई पिए डिएबाट हामीले ब्याकलिङ ल्याउन सक्यौँ हामीलाई त्यति धेरै लिङ्क जुस आउँछ, त्यति स्ट्रङ लिङ्क जुस आउँछ या त्यति धेरै क्वान्टिटीमा लिङ्क जुस आउँछ, त्यति छिटो हामी ऱ्याङ्किङ हुन सक्छौँ। सो नर्मली तपाईँले कसैको सर्भिसको डिटेल सर रिड गर्नुभएको भए पनि हाई पिए डिए भनिरहेको हुन्छ या हाई डिए भनिरहेको हुन्छ या हाई you're. So you're भनेको युआरएलको रेटिङ है, हामीले एचआरएफमा you're भनेर हेरेका थियौँ होला या डिआर भनेर हेरेका थियौँ होला, त्यो भनेको डोमेन रेटिङ, त्यो भनेको पनि यो पिए र डिए सेमै हो। सो तपाईँसँग एउटा लिस्ट तपाईँलाई तयार गर्न दिनुको मेन कारणै यही हो कि हरेक ठाउँमा तपाईँले एक एकवटा चाहिँ कन्टेन्ट पोस्ट गरौँ सुरुमा, र सेकेन्डली तपाईँले भोलि सर्भिस दिने बेलामा त्यो ठाउँमा लिङ्क क्रिएट गरेर बेच्न सकौँ, र थर्डली तपाईँले भोलि गएर फेरि एडिसनली लिङ्क बनाउनु पर्दा पनि त्यही भित्र त्यही 10वटा या 15वटा या 20वटा तपाईँसँग जुन वेब 2.0 साइटहरू छ र त्यहीँ गएर लिङ्क बिल्डिङ गरे पनि पुग्यो, जसको चाहिँ पिए र डिए पनि अलरेडी हाई भइसकेको हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले मल्टिपल वेब 2.0 साइट हुन जरुरी छ र मल्टिपल वेब 2.0 साइटभित्र पनि तपाईँले मल्टिपल एकाउन्ट बनाउन सक्नुहुन्छ, त्यो त नो प्रब्लम। र लिङ्क बिल्डिङ गर्ने बेला चाहिँ यो लिङ्क बिल्डिङको लागि युज गर्न लागेको भएर एकदम जेनरल नामहरू राखेर साइट बनाउनुहोस्। जस्तै एजुकेसन भनेर अस्ति हामीले एजुकेसन गुरु नेपाल भनेर बनायौँ नि, त्यो एजुकेसन गुरु नेपाल भनेर नबनाइकन एकदम जेनरल टर्म जस्तै राजन, साजन, शोभित, सिम्पल कुनै पनि निचसँग रिलेटेड नभएको टाइपको टपिकमा बनाउनुहोस्, एकदम जेनरल टपिक बनाउनुहोस्। सक्सेस, हेल्थ यताउता तपाईँले नबनाइकन एकदम जेनरल या त्यसको कुनै स्पेसिफिक मिनिङ नआउने खालको चाहिँ बनाउनुहोस्, सो that तपाईँले कुनै पनि वेबसाइटको लागि त्यहाँ त्यो ठाउँबाट चाहिँ ब्याकलिङ्क बनाउन सक्नुहुन्छ। जस्तै इलान्स होइन, मानौँ इलान्स भन्यो, इलान्सको कुनै अर्थ छैन भने त इलान्सले त कुनै पनि खालको ब्याकलिङ्क दिन मिल्यो। राजन भन्यो, राजन भनेको त सिम्पल नाम हो, सिम्पल वेबसाइट हो, जसले चाहिँ मैले अब योगा एन्ड मेडिटेसनको बारेमा पनि लेख्न सकौँला या लिङ्क बिल्डिङ गर्न सकौँला, त्यही ठाउँमा मैले डिजिटल मार्केटिङको पनि गर्न सकौँला, त्यही ठाउँमा मैले अटोमोबाइल पनि गर्न सकौँला, त्यही ठाउँमा मैले ट्रेकिङको पनि गर्न सकौँला। भोलि गएर यदि लिङ्क बिल्डिङ प्याकेजेसहरू बेच्ने हो या मल्टिपल मेरो कन्सेप्टमा म मल्टिपल वेबसाइटहरू बनाउँछु भन्ने कन्सेप्ट छ भने चाहिँ अहिले हामीले जुन वेब 2.0 साइट बनाउँछौँ त्यति बेला चाहिँ एकदम जेनरल टपिक या एकदम जेनरल सब डोमेनको नाम राखेर चाहिँ बनाउनु होला, ताकि सबै नै वेबसाइट या कुनै जुनसुकै वेबसाइटमा पनि तपाईँले ब्याकलिङ्क दिन सकौँ या बेच्न सकौँ, आफूलाई पनि चाहियो और अरूलाई पनि बेच्न मिल्यो। र त्यस्तो खालको चाहिँ जेनरल सब डोमेन बनाउनु होला। नत्र तपाईँहरू सबैले के गर्नुहुन्छ, educationsuggest.wix.com, educationsuggest.weebly.com, educationsuggest dot maybe blog.com। So त्यसरी मात्र चाहिँ तपाईँको दिमाग चल्छ है। सो तपाईँले ब्याकलिङ्क क्रिएट गर्नेलाई चाहिँ जेनरल टर्म सोचेर बनाउनु पर्यो। त्यो भयो भने चाहिँ तपाईँले multiple type of backlink in multiple website दिन सक्नुहुन्छ, regardless of niche, regardless of specific niche. र अहिले तपाईँको दिमागमा चाहिँ निच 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 भरेको कारणले मेबी तपाईँले सब डोमेन इक्जाम्पल प्रवीणजीले जति पनि बनाउनु भयो वेब 2.0 साइटहरू सब डोमेन लिएर सबैमा मेबी कहीँ न कहीँ कतै न कतै अनलाइन बिजनेस वर्डलाई चाहिँ हाल्नुभयो होला। सो अहिलेको लागि नो प्रब्लम। अब हामीले नेक्स्ट बनाउने बेला चाहिँ के गर्नु पर्यो त, एकदम जेनरलवाला नाम हालिदिनु पर्यो या एकदम जेनरल टपिकमा चाहिँ हामीले सब डोमेन या वेब 2.0 साइट बनाउनु पर्यो या कुनै पनि ठाउँमा चाहिँ हामीले त्यही अनुसार वेबसाइट बनाउनु पर्यो र ब्याकलिङ्क दिनु पर्यो। ओके, यो सेसन हामी एन्ड गर्छौँ र हामी नेक्स्ट सेसनमा आउँछौँ है।
सर ब्याकलिङ्क दिँदाखेरि नि लाइक त्यो हजुरको फोकस किवर्ड अनि एलआइसी किवर्डै हुनुपर्छ कि नर्मली जुनसुकै सेन्टेन्स अथवा वर्डमा बनाए पनि हुन्छ?
त्यो भयो भने राम्रो।